भैरवी जात्रा नुवाकोट, चैत्र शुक्ल पूर्णिमा। नुवाकोट ऐतिहासिक महत्त्वको एउटा धार्मिक एवं पर्यटकीय स्थल हो। यहाँ बडा महाराज पृथ्वीनारायण शाहले निर्माण गराएको 7 तले कलात्मक दरबार छ। त्यसैको आडमा अवस्थित दुई तले छाने शैलीको कलात्मक मन्दिर भैरवीको हो। यो मन्दिर राजा जगजय मल्लको पालामा विक्रम सम्वत 1782 तिर निर्माण भएको मानिन्छ। सायमी 2065-68। यस मन्दिरमा दिनदिनै भुजा पकाएर चढाउनु पर्ने हुँदा एक जोडी धामी धमिनी अर्थात् पुजारीको व्यवस्था गरिएको छ। भनिन्छ यी धामी धमिनी काठमाडौँका डङ्गोल थरका हुने गर्छन्। प्रत्येक वर्ष चैत्र कृष्ण चिल्लागा औँसीदेखि चैत्र शुक्ल चौलाथो द्वितीयासम्म भैरवी मन्दिरका धामी धमिनीलाई जात्रा गरी देवीघाट लग्ने गरिन्छ। यसरी धामी धमिनीलाई देवीघाट लानु भनेको जाल्पादेवी भैरवीकी दिदीलाई भैरवीको सिन्दुर जात्राका लागि निम्तो दिन गएको मानिन्छ। त्यस अवसरमा औँसीको दिनमा ब्रह्मतोल र भैरवी मन्दिर अगाडि लिङ्गो यसी गाड्ने गरिन्छ। धामी धमिनी एवं गणेश कुमार हुने व्यक्तिहरूलाई द्वारेबाट लुगाफाटा अर्पण गर्ने प्रचलन छ। लुतीपुनी अर्थात् चैत शुक्ल पूर्णिमाका दिनमा भैरवीको भव्य खत जात्रा आउँछ। यो जात्रा कहिलेदेखि सुरु भयो भन्ने यकिन नभए पनि मल्लकालमै भएको हुनुपर्ने विद्वानहरूको भनाइ छ। त्यस दिन धामी धमिनीसहित भैरवी गणेश कुमारलाई बाजागाजासहित तलेजु मन्दिरमा लगेर गुभाजुबाट तान्त्रिक विधिले पूजा गरेपछि देवघाटतर्फ यात्रा चलाइन्छ। त्यसभन्दा अघि भैरव भैरवीका साथै 12 देवदेवताहरूलाई खतमा राखेर बाजागाजासहित जात्रा गर्दै लगिन्छ। ओह्रालो झर्दा ढुङ्गे धाराको अगाडि पातीमा एकछिन बिसाइन्छ। त्यसपछि बट्टार, धरमपानी, लामबगैँचा, जाल्पादेवी मन्दिर हुँदै देवघाट पुग्दा धामी धामिनी, गणेश कुमार, देवपालाका साथै सबै गुथियारहरू नुहाउँछन्। त्यहाँ भैरवीको पूजा, बलि पूजाहरू हुन्छ। देवीको रूपमा रहेको धामीलाई राति माछा, बोका र राँगो बलि दिइन्छ। धामीले जात्रा क्रममा देवीलाई दिएका 4-5 वटा बलिका राँगाको रगत चुस्ने गर्छ। परेवाको दिनमा दिनभर विविध पूजा गर्ने, जाल्पा देवीका कन्या देवीहरूको यी पूजा गर्ने आदि कार्य सकिएपछि अपराह्नपछि भैरवी जात्रा नुवाकोटतर्फ लाग्छ। द्वितीयाको दिनमा खत जात्रा मन्दिरमा पुग्दासम्म सिन्दुर छर्दै सिन्दुर जात्रा गरी तलेजु मन्दिरमा पुर्याइन्छ। त्यसपछि धामी धमिनीहरू आफ्नो घर जान्छन्। भोलिपल्ट भैरव भैरवीको खतमा रहेका देवदेवीहरूलाई देवघरमा भित्र्याएपछि जात्रा सकिन्छ।